Joshi hydropower development company लिमिटेडले हकप्रद सेयर बिक्री गर्नका लागि प्रस्ताव पत्र सार्वजनिक गरिसकेको छ। कम्पनीले 1:0.65 को अनुपातमा अर्थात् 65% हकप्रद सेयर निष्कासन गर्ने निर्णय गरेको हो। यसको अर्थ जसको नाममा बुक क्लोज डेटसम्म जति किता सेयर छन् या थिए, सोको थप 65% किता सेयरका लागि आवेदन दिन सक्नेछन्। अर्थात् जस्तै मानौ 100 किता सेयरको 65 किताका लागि र अर्को कुरो आफ्नो हकभन्दा कम सेयरका लागि आवेदन दिन सक्नुहुनेछ, तर आफ्नो हकभन्दा बढीको लागि भने आवेदन दिन सकिने छैन। र त्यस्तै यदि फ्र्याक्सन सेयर पर्न गएमा के गर्ने त, या भनौँ आवेदन दिनुपर्ने किता खण्डित हुन आएमा सोको ठ्याक्कै माथिल्लो अङ्क जस्तै 10 किताको 6.5 हुन्छ र यस्तो अवस्थामा 6.5 किताका लागि नभई खण्डितको रूपमा रहेको अङ्कको माथिल्लो अङ्क जस्तै 6.5 को 7 किताका लागि आवेदन दिन सक्नुहुनेछ। यस हकप्रद सेयरको बिक्री 2082 साउनको 15 गतेबाट सुरु भई 2082 भदौको 4 गतेसम्म खुला रहनेछ। र यस प्रयोजनका लागि कम्पनीले 2082 असारको 8 गते बुक क्लोज गरिसकेको थियो र त्यसैले जसले 2082 असारको 5 गतेसम्म जोशी हाइड्रो पावरको सेयर किनेका वा आफ्नो नाममा कायम राखेका छन्, उक्त लगानीकर्ताहरूले मात्र हकप्रद सेयरमा आवेदन दिन योग्य हुनेछन्। यसको मतलब असार 5 गतेसम्म खरिद गरेका या बुक क्लोज डेट असार 8 गतेसम्म होल्ड गरेका लगानीकर्ताहरूले सजिलै आवेदन दिन सक्नेछन्। र अर्को कुरो असार 8 गते पश्चात बिक्री गरेका अर्थात् बेचेका लगानीकर्ताहरूले समेत आवेदन दिन सक्नुहुनेछ। कम्पनीले राइट सेयर निष्कासन गर्न अनुमति माग्दै 2080 मङ्सिरको 20 गते नेपाल धितोपत्र बोर्ड सेबोनमा आवेदन दिएको थियो र 2082 जेठको 26 गते सेबोनबाट अन्ततः स्वीकृति प्राप्त भएको छ र नियामक निकायको स्वीकृतिपछि मात्र कम्पनीले सार्वजनिक रूपमा सेयर बेच्न पाउँदछ। र यस हकप्रद सेयरको निष्कासन र बिक्री व्यवस्थापन अर्थात् बिक्री प्रबन्धकको रूपमा लक्ष्मी क्यापिटल मार्केट लिमिटेडलाई नियुक्त गरिएको छ। हाल जोशी हाइड्रो पावरको जारी पुँजी 37 करोड 14 लाख रुपियाँ रहेको छ। कम्पनीले 24,14,100 किता हकप्रद सेयर बिक्री गर्ने योजना बनाएको छ र यस हकप्रद सेयर पश्चात कम्पनीको जारी पुँजी 61 करोड 28 लाख रुपियाँ पुग्नेछ। जोशी हाइड्रो पावर हाल इलाम जिल्लामा रहेको अप्पर पुवा 1 हाइड्रो पावर प्रोजेक्ट सञ्चालन गरिरहेको छ, जसको क्षमता 3 मेगावाट रहेको छ। र यस आयोजनाले 2071 सालको माघको 1 गतेदेखि व्यावसायिक रूपमा विद्युत उत्पादन सुरु गर्दै आएको छ।